तपाईँले धेरै कुरा लेख्नै पर्दैन। धेरैजना एसईई दिने विद्यार्थीहरूले गर्ने गल्ती हो। चोर बुद्धि पनि लाउनुपर्छ। जस्तो कि यो देख्न सक्नुहुन्छ, यो राम हो, कसैले पनि कहिले पनि भन्दैन। यसको फिक्स ए प्लस आउँछ, फिक्स ए प्लस आउँछ। तपाईँहरूले यो भिडियो हेरे पश्चात अरू कुनै च्यानलमा जानुपर्ने पनि छैन र आफ्नो कुनै पनि समय बर्बाद गर्नुपर्ने छैन। छुट्याउनै नहुने भनेको छुट्याउनै नहुने कुराहरूमा चाहिँ सुनमा सुगन्ध हुन्छ नि, जतिसुकै लेखे पनि 2 पेज लेख्छु, 3 पेज लेख्छु, 4 पेज लेख्छु, जतिसुकै लेखे पनि तपाईँहरूले टाइम म्यानेज गर्न सक्नुभयो भने सामाजिकको परीक्षा मजाले गर्न सक्नुहुन्छ। सफा अटोमेटिकली हुन्छ। पढ्ने मान्छेले चाहिँ यही पोइन्ट मात्रै पढ्दै हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ एसईई आउनु 2 हप्ताभन्दा कम समय बाँकी छ। सामाजिकमा कस्तो कस्तो एन्सर लेख्नुपर्छ त्यो अरू कुनै च्यानलमा तपाईँहरूले पाउनुहुने छैन। सम्पूर्णमा नमस्कार। अब एसईई आउन 2 हप्ताभन्दा कम समय बाँकी रहेको छ। अब यो 2 हप्ताभन्दा कम समयमा सबैको डरलाग्दो विषय, सबैको समस्या सामाजिक विषयलाई कसरी पढ्ने र कस्तो कुरा लेखेमा कति अङ्क ल्याउन सकिन्छ र कसरी ल्याउन सकिन्छ भन्ने कुराको बारेमा आज हामी छलफल गर्नेवाला छौँ। र भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यो भिडियोमा भनेका कुराहरू यति महत्त्वपूर्ण कुराहरू भन्नेवाला छु कि त्यो अरू कुनै च्यानलमा तपाईँहरूले पाउनुहुने छैन। तपाईँहरूले यो भिडियो हेरे पश्चात अरू कुनै च्यानलमा जानुपर्ने पनि छैन र आफ्नो कुनै पनि समय बर्बाद गर्नुपर्ने छैन। तपाईँको समय अत्यन्तै अमूल्य रहेको छ, त्यही भएर धेरै समय ढिला नगरिकन सुरुमा गरिहालौँ। सो मेरो नाम चाहिँ प्रसन्न मिश्र हो। म चाहिँ 2081 सालमा मैले एसईई दिएको थिएँ र चाहिँ मेरो एसईईमा चाहिँ 3.96 जिपिए आएको थियो र सामाजिकमा चाहिँ मैले 4 जिपिए अर्थात् ए प्लस ल्याएको थिएँ। र मैले अब के के गरेको थिएँ र कसरी मेरो ए प्लस आयो भन्ने कुरा अब यही भिडियोमा छलफल गर्ने नै छौँ। र त्योभन्दा पहिले चाहिँ सामाजिकमा कस्तो कस्तो एन्सर लेख्नुपर्छ, कस्तो कस्तो एन्सर लेख्यो भने हामीले राम्रो मार्क्स ल्याउन सक्छौँ भन्ने कुरा छलफल गर्छौँ। त्यसपछि चाहिँ सामाजिकको लागि, सामाजिक भनेको तपाईँले लेख्ने जाने कुरा मात्रै होइन, त्यसमा अलिकति चोर बुद्धि पनि लाउनुपर्छ। जस्तो कि यो देख्न सक्नुहुन्छ, यो राम हो र यसले चाहिँ अलिकति चोर बुद्धि लाउँछ। यसले चोर बुद्धि लाएपछि यसको फिक्स ए प्लस आउँछ, फिक्स ए प्लस आउँछ। त्यही भएर हामीले पनि अलिकति चोर बुद्धि लायो भने ए प्लस आउँछ। तर त्यस पश्चात चाहिँ मैले एसईईभन्दा अलिकति अगाडि जुन इक्जाम भएको थियो प्री बोर्ड्स, त्यसमा मैले के के लेखेँ र कस्तो कस्तो मार्क्स ल्याएर मेरो ए प्लस आयो भन्ने कुरा चाहिँ म तपाईँहरूसँग आज सेयर गर्न जाँदैछु। र त्यो सँगसँगै अब एसईई आउनु 2 हप्ताभन्दा कम समय बाँकी छ। सो अब यो समयलाई कसरी सदुपयोग गर्ने र कुन कुन कुराहरू हामीले क्रमबद्ध रूपमा पढ्यौँ भने हाम्रो चाहिँ राम्रो अङ्क आउन सक्छ भन्ने कुराबारे पनि हामी छलफल गर्नेछौँ। सो अब ढिला नगरिकन सबैभन्दा सबैलाई डर लाग्ने कुरा भनेको टाइम म्यानेजमेन्ट। तपाईँहरूले टाइम म्यानेज गर्न सक्नुभयो भने सामाजिकको परीक्षा मजाले गर्न सक्नुहुन्छ। सो टाइम म्यानेज गर्नको लागि जुन यो अब तपाईँले प्र्याक्टिस गर्नुभयो भने आफ्नै हिसाबले पनि टाइम म्यानेज गर्न सक्नुहुन्छ। र यदि मैले जतिसुकै टाइम म्यानेज गर्न प्रयास गरे पनि मेरो हुन्न भन्ने कुरा जस्तो लाग्छ भने चाहिँ यो मैले जुन लेखिदिएको छु यसलाई फलो गर्ने प्रयास गर्नुहोला। जस्तो कि भेरी सर्ट एन्सर क्वेसन अर्थात् अति छोटो उत्तर चाहिँ तपाईँको 11वटा प्रश्न हुन्छ। 11वटा प्रश्नलाई चाहिँ तपाईँले 1 मिनट अर्थात् एउटा प्रश्नलाई 1 मिनट र टोटल प्रश्नलाई तपाईँले 11 मिनट अथवा बढी नै भए 15 मिनट, 15 मिनटभित्र सकाउनुपर्छ। 15 मिनटभित्र सकिएन भने तपाईँ सोच्नुहोस् कि पछाडिको कुनै न कुनै एउटा प्रश्न छुट्छ अथवा थोरै लेख्ने समय हुन्छ। र अब दोस्रो छ अब छोटो उत्तर प्रश्न। यो भनेको चाहिँ धेरै लेख्नु पर्दैन, त्यही भएर अब मैले चाहिँ 10 मिनट सेट गरेको छु, किनभने कुनै कुनै चाहिँ प्याराग्राफमा लेख्नु पनि हुनसक्छ र धेरै जस्तो चाहिँ पोइन्ट पोइन्टमा लेख्न पनि मिल्छ, धेरै जस्तो पोइन्टमै लेख्न आउने क्वेसनहरू हुन्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ 10 मिनट पुग्छ। र लङ एन्सर क्वेसन चाहिँ 3टा हुन्छ, त्यसलाई चाहिँ 25 मिनट, 20देखि 25 मिनट चाहिँ यसले ठ्याक्कै एलोकेट गर्नैपर्छ। अब लङ एन्सर क्वेसनमा म्याप पनि पर्छ, अब म्यापलाई चाहिँ 10 मिनट जति एलोकेट गरे नै हुन्छ। यति गऱ्यो भने चाहिँ तपाईँको टाइम मजाले भ्याउँछ। र अब अर्को भनेको छ एन्सर कस्तो लेख्ने, कस्तो लेख्ने भन्ने कुरामा चाहिँ छुट्याउनै नहुने भनेको छुट्याउनै नहुने कुराहरूमा चाहिँ। सो अब धेरैलाई प्रश्न के लाग्न सक्छ भने उत्तर कति लेख्ने, उत्तर सकेसम्म छोटो लेख्ने। किन छोटो लेख्ने भने जुन त्यो परीक्षा चेक गर्ने जुन मास्टर हुन्छ उसले चाहिँ यो विद्यार्थीले धेरै लेखेछ यसलाई म धेरै मार्क्स दिन्छु, यो विद्यार्थीले थोरै लेखेछ यसलाई म थोरै मार्क्स दिन्छु भनेर भन्दैन।
कसैले पनि कहिले पनि भन्दैन। यदि तपाईँले आफ्नो कन्टेन्ट पुर्याउनु भएको छ भने कुनै पनि मास्टरले तपाईँको यो फुलमा फुल दिन्छ। फुलमा फुल दिन नमिले पनि 3.5 4मा ड्याङड्याङ्गै दिन्छ। त्यही भएर सबै सकेसम्म छोटो लेख्ने प्रयास गर्ने। अब छोटो भनेको चाहिँ फेरि एक लाइन दुई लाइन लामो उत्तरको पनि एक लाइन दुई लाइन त्यो लेख्ने होइन। छोटो भनेको सकेसम्म बुँदामा लेख्न खोज्ने। धेरैजनाको कन्फ्युजन के पनि हुन्छ भने प्याराग्राफमा लेख्ने कि बुँदामा लेख्ने। बेस्ट भनेको बुँदामा लेख्ने र यदि प्याराग्राफमै लेख भनेको छ भने मात्रै प्याराग्राफमा लेख्ने। सो पहिलो भनेको छोटो लेख्ने। अब सुरुमा सधैँ शीर्षक लेख्ने। अब सधैँको अर्थ कि जुनैमा पनि लेख्ने होइन, चाहिने कुरा हुनसक्छ। चाहिनेको अर्थ जस्तै कि अब तपाईँको सम्पादकीय हुनसक्छ, अनि त्यसपछि नेपालको नक्सा हुनसक्छ, अनि त्यसपछि संवाद हुनसक्छ, त्यो सँगसँगै अब तपाईँको कार्यक्रम खाका हुनसक्यो, अथवा त्यस्तै गरेर कुनै अब पत्रिकामा छाप्ने गरेर कुनै एउटा लेख लेख भन्न सक्छ, लेखको लागि पनि शीर्षक लेख्नु पर्यो। सकेसम्म शीर्षक लेख्न नछुटाउने, किन भन्दाखेरि 4 मार्क्सको प्रश्न छ भने 0.5 देखि 1 मार्क्स तपाईँले शीर्षक लेख्नु भने ट्याङ्गै काटिदिन्छ, अनि तपाईँको ए प्लस आउन धेरै गाह्रो हुन्छ। र अब हाम्रो तेस्रो कुरा छ सफा लेख्ने। सफा लेख्ने त भन्नै पर्दैन। सफा लेख्नको लागि कसरी गर्ने भन्दाखेरि यो जुन मैले माथि भनेको थिएँ टाइम म्यानेज राम्रोसँग गर्न सकियो भने तपाईँको सफा अटोमेटिकली हुन्छ। सो सफा लेख्नले कुनै पनि समस्या छैन। अब सकेसम्म चित्र बनाउन प्रयास गर्ने। यसको अर्थ के हो? यसको अर्थ के हो भने सबैभन्दा आकर्षक तपाईँको जुन पेपरमा जुन सबैभन्दा आकर्षक भनेकै तपाईँको चित्र हो। चित्र राम्रो भयो भने चेक गर्ने मान्छेले पनि आहा कस्तो राम्रो बनाएछ भन्ने हिसाबले त्यो मान्छेले पनि फुलमा फुल मार्क्स दिन्छ। तर अब यदि चित्र भनेको अब जस्तो मन लाग्यो त्यस्तो चित्र बनाउने होइन, जुन त्यो कन्टेक्स्टसँग रिलेटेड हुन्छ त्योसँग चित्र बनाउने। सपोज उदाहरणको लागि सामाजिक समस्या भनेको छ अरे। सामाजिक समस्यामा अब के बनाउन सकिन्छ? सामाजिक समस्यामा अब कोही अब ल छुवाछुत बनाउन सकिन्छ, जस्तो कि यो पुरै आर्टिस्ट जस्तो बनाउनुपर्छ भन्ने पनि छैन। एकजना मान्छेलाई यहाँ बसाउने, अनि अर्को एकजना मान्छे यहाँ बसाउने, अनि त्यसपछि गाग्री दिएको जस्तो गर्ने, अनि पानी अलिकति हालिदिए जस्तो गर्ने, अनि तल्लोपट्टि चाहिँ सामाजिक समस्या छुवाछुत भनेर लेखिदिने। यति गर्दैमा तपाईँको अब मेरो अहिले राम्रो भएको छैन, तर अलिकति प्र्याक्टिस गर्नुभयो भने यो राम्रै हुन्छ। अब त्यो सँगसँगै अब अरू पनि जुन रिलेभेन्ट हुनसक्छ, जस्तै पञ्चेबाजा, पञ्चेबाजामा के के 5वटा हुन्छ भनेर तपाईँको नाम त लेख्नुहुन्छ, त्यो सँगसँगै अलिकति यस्तो चित्र बनाइदिएर, यो ढोल बनाइदिएर होइन, अनि त्यसपछि यहाँनिर यस्तो टमाहा यिनीहरू सबै बनाइदियो भने तपाईँको राम्रो मार्क्स आउन सम्भावना हुन्छ। तर फेरि चित्र भन्नासाथ त्यो जे पाइने चित्र चाहिँ नबनाउनु होला, जुन मैले भनेअनुसार कन्टेक्स्टमा चित्र बनाउनु होला। जस्तो कि अब हिमाल पहाड तराईको बारेमा उ गर्ने तपाईँ एक्सप्लेन गर्नु छ भने यहाँनिर नेपालको नक्सा बनाइदिनु, त्यसपछि यहाँ मान्छेहरूले चाहिँ एकअर्काले हात समाटेको जस्तो बनाइदिनु। यति गऱ्यो भने पनि तपाईँको चेक गर्ने मान्छेले चाहिँ ओहो भन्छन्, अनि त्यसपछि चाहिँ मार्क्स आउने सम्भावना धेरै हुन्छ। अब के गर्नु भन्दाखेरि यो चित्रलाई चाहिँ एउटा बक्सा बनाउनु, यहाँ यहाँ लेख्नु, जे जे लेख्नु छ लेख्नु, त्यसपछि लेखेपछि यो बक्साभन्दा अगाडि चाहिँ कहिले पनि नल्याउनु। यति गऱ्यो भने चाहिँ सफा पनि देखिन्छ, राम्रो पनि हुन्छ र आकर्षक पनि हुन्छ। अब अर्को भनेको चाहिँ सकेसम्म चित्र बनाउने यो भइसक्यो। र अर्को भनेको चाहिँ प्रश्न अनुसारको तथ्याङ्क लेख्ने। यो भनेको मेन हो। मान्छेहरूले जतिसुकै लेखे पनि 2 पेज लेख्छु, 3 पेज लेख्छु, 4 पेज लेख्छु, जतिसुकै लेखे पनि मेन चाहिने भनेको कन्टेन्ट तथ्याङ्क हो। तथ्याङ्क भएन भने कुनै पनि कन्टेन्ट पुरा हुन्न। र चाहिँ अब खासै तथ्याङ्क नभएको एन्सरलाई फुलमा फुल मार्क्स दिन मिल्दैन। 4 छ भने 3.5 सम्म दिन मिल्छ यदि तपाईँले राम्रोसँग तथ्याङ्क लेख्नुभएको छ भने। अब यो तथ्याङ्कहरू भनेको चाहिँ के के पर्न सक्छन् भने नेपालको जनसङ्ख्या कति छ, नेपालको जनसङ्ख्या जति छ ठ्याक्क लाएर तथ्याङ्क मिलाएर तपाईँले लेख्नुभयो भने तपाईँको फुलमा फुल मार्क्स आउँछ। 2078 सालको जनगणना अनुसार पुरुषको सङ्ख्या अथवा अब महिलाको सङ्ख्या कति छ भनेर अब यो सर्ट एन्सर क्वेसन अति छोटो उत्तरमा पनि सोध्न सक्यो। र त्यसका साथसाथै अब त्यसपछि जातिगत आधारमा देखाउनुहोस्, अनि त्यसपछि धार्मिक आधारमा देखाउनुहोस्, यस्ता 3-4वटा आधारमा देखाउन लाउँछ। अब त्यसमा चाहिँ तपाईँले जुन यो तथ्याङ्क हुन्छ त्यो चाहिँ मिलाउनु भयो भने तपाईँले धेरै कुरा लेख्नै पर्दैन। नेपालको जनसङ्ख्या यति यति छ, पुरुषको यति यति छ, महिलाको यति यति छ, 142 जाति रहेका छन् भनिदिने, अनि 3-4वटा मुख्य जातिहरूको जनसङ्ख्या यसो यस्तो गरेर लेखिदियो भने तपाईँको केही लेख्नै पर्दैन। प्याराग्राफ यत्रो लेख्नुभन्दा यति लेख्न साथ तपाईँको मार्क्स पनि आउँछ, टाइम पनि बचत हुन्छ र त्यसपछि फेयर पनि देखिन्छ। र अर्को भनेको चाहिँ जुन यो मान्छेले जानेको छ भनेर टक्क लाएर मार्क्स पनि दिन्छ।
अर्को भनेको चाहिँ जुन त्यो तपाईँले तथ्याङ्क लेख्नुभयो त्यो तथ्याङ्कलाई चाहिँ सकेसम्म टेबल अथवा चार्टमा लेख्ने प्रयास गर्नुहोस्। जस्तो कि अब जातिगत आधारमा नेपालको कति पर्सेन्ट जनसङ्ख्या, कति क्षेत्री छन्, कति पर्सेन्ट ब्राह्मण छन्, कति पर्सेन्ट मगर छन् भनेर अब यदि प्रश्न आयो भने त्यसमा लेखिदिने, यहाँनिर क्षेत्री भनेर लेखिदिने, अनि त्यसपछि यहाँनिर चाहिँ जनसङ्ख्या भनेर लेखिदिने, अनि त्यसपछि क्षेत्रीको अब सपोज 16.45% भनेर लेखिदिने, त्यसपछि यहाँ ब्राह्मण भनेर लेखिदिने, त्यसपछि यहाँ 11.29 भनेर लेखिदिने, अनि एउटा टक्क लगाएर टेबल बनाइदिने, अनि टेबल बनाइदिएपछि यहाँ क्रम सङ्ख्या भनेर लेख्ने, यहाँ 1 भनेर लेख्ने, यहाँ 2 भनेर लेख्ने। अब यो चाहिँ मेरो अलिक केरमेट गरे जस्तो भयो, तर कुरा बुझ्नुभयो नि। अब यही तथ्याङ्कहरूले टेबलमा बनायो भने यही तथ्याङ्कलाई फ्री ह्यान्ड लेख्नु र टेबलमा बनाउनुमा एकदम धेरै फरक पार्छ। त्यस कारणले सकेसम्म आकर्षक बनाउनुको लागि टेबल अथवा चार्ट गर्ने। र अब आउँछ हाम्रो सातौँ पोइन्ट भनेको चाहिँ मुख्य विषयवस्तुले हाइलाइट गर्ने हो। यो भनेको चाहिँ तपाईँको तथ्याङ्क सबैमा नसोध्न पनि सक्छ, तर हाइलाइट गर्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अब हाइलाइट भनेको तपाईँले हाइलाइटरै युज गरेर यस्तरी यस्तरी हाइलाइट गर्ने होइन। हाइलाइट भनेको जुन जुन पोइन्ट तपाईँले लेखा कि राम्रो लाग्यो, ल मैले त यो कस्तो राम्रो लेखेँ, पढ्ने मान्छेले चाहिँ यही पोइन्ट मात्रै पढिदिए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ सकेसम्म यसरी यसलाई चाहिँ यस्तो गरेर हाइलाइट गरिदिने। यस्तो हाइलाइट गरिदिएपछि के हुन्छ भन्दाखेरि मान्छे पढ्दै जान्छ, पढ्दै जान्छ। अब यो नर्मल नर्मल जस्तो लाग्छ, टिक गर्छ, यसपछि यसमा 3 मार्क्स दिन्छ, यसपछि हेर्छ होइन, ओहो यहाँ त यसले हाइलाइट गरेको रहेछ, यसले त राम्रो कुरा लेखेछ भन्छ, अनि त्यसपछि 3.5 दिन्छ, अनि 4 दिन्छ, अनि टक्क लगाएर यस्तो गोलो गरिदिन्छ, अनि तपाईँको 3.5 आउँछ। सो यसको एकदमै महत्त्वपूर्ण छ। र अब हाइलाइट भनेको चाहिँ जे मनलाई त्यही तरिकाले हाइलाइट गर्ने होइन, टक्क लाएर अलिकति सानो पेन्सिलले तलपट्टि दुईवटा लाइन तानिदिने अथवा एउटा मात्रै लाइन ताने नि हुन्छ। यो गऱ्यो भने तपाईँको एकदम आकर्षक पनि देखिन्छ र भनेको मेन मेन पोइन्ट पनि तपाईँले पढ्ने मान्छेले थाहा पाउन सक्छ। र अन्तिममा यो चाहिँ धेरैजना एसई दिने विद्यार्थीहरूले गर्ने गल्ती हो। अन्तिममा निष्कर्ष अनिवार्य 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 लेख्नुपर्छ। तल्लो सदनमा संसदका व्यक्तिहरू कसरी छानिन्छन् भनेर लेखिन्छ होइन। अनि तपाईँ पुरै लेख्नुहुन्छ माथिबाट, ए 165 जना चाहिँ यता प्रत्यक्ष तर्फबाट, अनि 110 जना चाहिँ समानुपातिक तर्फबाट, दुइटै गरेर 275 जना हुन्छन्। त्यसपछि चाहिँ अब प्रदेश सभा हो भने चाहिँ ठ्याक्कै यसको डबल 220 जना समानुपातिक र यस्तै गरेर लेख्नुहुन्छ। अनि त्यसपछि अब यदि माथिल्लो सदन हो भने 56 जना 7वटा प्रदेशबाट आउँछन्, 3 जना नेपाल सरकारको सिफारिसबाट राष्ट्रपतिद्वारा नियुक्ति भनेर यस्तो लेख्नुहुन्छ। तर अब अन्तिममा चाहिँ तपाईँले केही नलेखिकन यसलाई एन्ड गर्नुभयो भने चाहिँ तपाईँको यो अलिक इन्कम्प्लिट जस्तो देखिन्छ। इन्कम्प्लिट जस्तो देखियो भने चाहिँ तपाईँको जुन आउन सक्ने मार्क्स हुन्छ त्यो अलिक कम हुन्छ। त्यस कारणले चाहिँ सकेसम्म पुरै यत्रो मेहनत गर्नुभयो, यत्रो एक पेज लेख्नुभयो, यत्रो मेहनत चार्ट बनाउनु भयो, टेबल बनाउनु भयो, सबै तथ्याङ्क पनि लेख्नुभयो, अब लास्टमा चाहिँ अलिकति हो यसरी चाहिँ अब चाहिँ यतिजना व्यक्ति यसरी छानिन्छन् नेपालको संसदीय प्रणाली अनुसार भनेर यति लेखिदिएपछि तपाईँको चाहिँ फुलमा फुल, सुनमा सुगन्ध हुन्छ नि, सुनमा सुगन्ध हुन्छ र टक्क लाएर 4 मार्क्समा चारै मार्क्स आउने सम्भावना रहन्छ। सो ल अब चाहिँ अब हामी चोर बुद्धि, चोर बुद्धि भन्ने कुरा चाहिँ यो अत्यन्तै अत्यन्तै चोर बुद्धि भनेको चाहिँ अत्यन्तै सातिर मान्छे केही नपढेपछि इक्जाम आउन एक दिन बाँकी हुँदाखेरि लाउने जुन टेक्निक हो। अब यो टेक्निकलाई चाहिँ एकै भिडियोमा कभर गर्न सकिन्न। यदि तपाईँलाई यो चोर बुद्धि लाउने टेक्निक चाहिन्छ भने चाहिँ अर्को भिडियोको लागि यो भिडियोमा कमेन्ट गर्नुहोला, हामी अवश्य पनि यो चोर बुद्धि लाउने टेक्निक ल्याउन सक्छौँ। अब हामी यो पढ्ने प्रयास गरौँ। सो सबैभन्दा पहिलो प्रश्न, सामाजिकरणका दुईवटा द्वितीय माध्यमहरू। ल सबैभन्दा पहिला हेर्नु, यो प्रश्न हेर्नुभन्दा पहिला अगाडि के लेखेको छ भने मैले समूह भनेर मजाले लेखिदिएको छ। समूह लेखिदिएपछि चेक गर्ने मान्छे धेरैजना मान्छेहरूले चाहिँ के गर्छन् भन्दा सुरुमा नेपालको म्याप बनाउँछन् अनि त्यसपछि चाहिँ अरू अरू कुरा गर्ने गर्छन्। अब यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नेपालको म्याप समूह ख गमा छ, समूह ग छ, अनि त्यसपछि फेरि नेपालको म्याप बनाएपछि छोटो अति छोटो प्रश्न गर्नुहुन्छ जुन चाहिँ समूह क हो, अनि त्यसपछि फेरि तपाईँ चाहिँ समूह ख गर्नुहुन्छ, अनि फेरि समूह ग गर्नुहुन्छ। यसरी गर्दाखेरि चाहिँ कचाङ कुचुङ कचाङ कुचुङ हुन्छ होइन। चेक गर्ने मान्छेले चाहिँ अलिकति पत्तो पाउन सक्दैन कि कुन समूहको कुन गर्ने कुन गरिरहेछ भन्ने हिसाबले। त्यही भएर टक्क लाएर माथि चाहिँ समूह पहिला लेख्ने, समूह लेखे पश्चात तलपट्टि प्रश्न नम्बर लेख्ने, यसको उत्तर भनेर लेख्ने। चेक गर्ने मान्छेले किन भन्दाखेरि पछि एन्ट्री गर्ने बेला चाहिँ यही प्रश्नमा कति आयो भन्ने हिसाबले चाहिँ अगाडिपट्टि एन्ट्री गर्छ। भनेपछि अब मैले प्रश्न नलेखेको भए यो मान्छेले छुट्याइदियो भने त मेरो 1 मार्क्स त गयो, तर पछाडि भित्रपट्टि आएको छ, बाहिरपट्टि हेर्दा 1 मार्क्स जान्छ। त्यही भएर यो चाहिँ एकदम ध्यान दिनुपर्छ, सानो कुरा हो यो, यस्तो सानो सानो कुराले मात्रै तपाईँको मार्क्स जान सक्छ। सबैभन्दा पहिला सामाजिकरणका दुईवटा द्वितीय माध्यमहरू लेख भन्यो, मैले लेखेँ विद्यालय, आमा समूह, यो मिल्यो, मिले पश्चात 1 वा 1 आयो। ल अब दोस्रो प्रश्नमा बढौँ। दोस्रो प्रश्नमा चाहिँ विकास आयोजनाहरू निर्माण गर्दा वातावरणीय प्रभावहरू मूल्याङ्कन गर्न अनिवार्य किन छ भनेर सोध्यो। अब किन छ भन्नेको उत्तर हेर्नको लागि चाहिँ अब मैले चाहिँ यसमा अन्डरलाइन लगाएको थिएँ, तर यहाँ चाहिँ फोटो खिच्दाखेरि चाहिँ अलि राम्रोसँग देखिएन छ, तर अलिकति तपाईँले पनि गाड्डा पेन्सिलले अन्डरलाइन गर्ने प्रयास गर्नुहोस्। अब यो मान्छेले यत्रो एन्सर त पढ्दैन, सो सिधै के गर्नु भन्दाखेरि चाहिँ राम्रो वा नराम्रो असर पार्छ भनेर अन्डरलाइन गरिदिनु, अनि यदि नराम्रो असर पार्छ भने त्यसलाई कसरी सुधार्न सकिन्छ भनेर यति अन्डरलाइन गरिदिनु। यो मान्छेले पढ्ने भनेको यति हो, त्यसलाई कसरी सुधार्न सकिन्छ भन्ने पढ्छ, यस्तो हेर्छ, 1मा 1 दिन्छ, त्यसपछि यो सकियो। त्यसपछि अब हामी तेस्रो प्रश्नमा जाउँ। तेस्रो प्रश्नमा के छ भन्दाखेरि चाहिँ यौन विकृति बढ्नुको मुख्य कारणहरू लेख भन्यो। अब यसमा चाहिँ के गरिदिनु भन्दाखेरि यौन सामग्रीको सजिलो उपलब्धता र तनावपूर्ण जीवनशैली। अब यसलाई चाहिँ हामीले पोइन्टमा लेखे नि हुन्थ्यो, जस्तै एकमा यौन सामग्रीको सजिलो उपलब्धता भनेर 1 नम्बरमा लेख्ने र दोस्रोमा चाहिँ तनावपूर्ण जीवनशैली भनेर लेख्दा नि हुन्थ्यो। तर चाहिँ प्रश्नले चाहिँ के मागेको छ भने प्रश्नले चाहिँ त्यो वाक्यमै मागेको छ, वाक्यमै मागेको छ भने सकेसम्म वाक्यमै लेख्ने प्रयास गर्ने, वाक्यमै लेख्ने, तर यसो अन्डरलाइन गरिदिँदा चाहिँ बेस्ट हुन्छ है। सो अब हामी चौथो प्रश्नमा जाउँ। चौथो प्रश्नमा चाहिँ यस्तो प्ले कार्ड बनाउन आउँछ। प्ले कार्ड बनाउन चाहिँ सधैँभरि ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो बक्सा बनाउनै पर्छ। बक्सा बनाएन भने चाहिँ तपाईँको प्ले कार्ड जस्तो हुँदैन, यो नारा जस्तो हुन्छ। त्यही भएर प्ले कार्डमा चाहिँ सधैँ एउटा बक्सा बनाउनुपर्छ र यो प्ले कार्डको चाहिँ एउटा निश्चित कन्ठै गरेर गए नि हुन्छ, जस्तै घरको झगडा घरमै सुल्झौँ, घरेलु हिंसालाई अन्त्य गरौँ, यति सिम्पल छ, छोटो छ, मिठो छ। यति भएपछि 1मा 1 आउँछ। त्यति भएपछि यो प्रश्नको पनि सकियो। र प्रश्न नम्बर 5मा छ, अब यो चाहिँ इतिहासको बारे। अब इतिहासबारे चाहिँ धेरैजनाले अलिक कन्फ्युजन पनि हुने गर्दछ। सो इतिहासमा चाहिँ म के भन्छु भन्दाखेरि इतिहासबाट आएका प्रश्नहरूलाई चाहिँ सकेसम्म कन्फ्युजन नहुने तरिकाले एकचोटि पढ्नु पर्यो, अथवा सकेसम्म यसरी पढ्नु पर्यो कि अब त्यो म आजबाट पढ्छु भने एसई आउन 2 हप्ता बाँकी छ, 2 हप्तासम्म म बिर्सिन्न भन्ने हिसाबले पढ्नुपर्छ। र यसमा चाहिँ 2047 सालमा कृष्णप्रसाद भट्टराईको दिएका दुईवटा कामहरू के के छन्, त्यसमा चाहिँ नेपालको नयाँ संविधान बनाउने र निर्वाचन सम्पन्न गराउने, त्यो लेखेपछि 1मा 1 आयो, यो सकियो। अब चाहिँ हामी प्रश्न नम्बर 6मा जाउँ। अब जनमत सङ्ग्रहमा जनतालाई नै विकल्प, जनमत सङ्ग्रह भनेको के हो भन्ने प्रश्नको उत्तर छ। प्रश्नको उत्तरमा चाहिँ अब यहाँनिर मैले अन्डरलाइन लगाएको देखिएन, त्यही भएर अन्डरलाइन लगाइदिने, जस्तो कि जनताको विचार, इच्छा, आकाङ्क्षालाई कदर गरिने, यति गरेपछि तपाईँको यो मान्छेले पढ्ने भनेको यति हो, यस्तो टिक लाउँछ, 1 मार्क्स दिन्छ। र अर्को प्रश्न भनेको चाहिँ अब नेपालको ऊर्जा क्षेत्रलाई विकास गर्न के गर्नुपर्छ भनेको छ। अनि त्यसपछि बाह्य लगानी आकर्षण गर्न सकेमा सजिलै लगानीकर्ता र नेपालले दुवैले लाभ पाउन सक्छ भनेर अन्डरलाइन लगाइदिएको छ। अन्डरलाइन लगाइदिएपछि चाहिँ 1मा 1 आउँछ। अब अर्को भनेको चाहिँ नेपालको कर्णाली प्रदेशमा पर्यटकको सङ्ख्या न्यून हुनुको कारण के छ भनेको छ। त्यसमा चाहिँ अब त्यस्तो खासै रटिरहनु पर्ने कुरा होइन, त्यो सम्झेर पनि लेख्न सकिन्छ। यातायात र सञ्चारको अभाव भनेर लेखिदिएपछि 1मा 1 मार्क्स आउँछ। अब 9 नम्बरमा छ संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन् भने यसमा चाहिँ यो पनि 54 जना भनेर लेखिदिने। यो चाहिँ यस्तो यस्तो सानो सानो कुराहरू चाहिँ तपाईँहरूले याद गरेर आउनुपर्छ। यति लेखेपछि यो सकिन्छ। सो अब हामी 10 नम्बरमा आउँछौँ। 10 नम्बरमा चाहिँ नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीतिको औचित्य के हो अथवा यसलाई किन लागू गरेको भन्ने प्रश्न सोधे। अनि मैले चाहिँ कुनै पनि पार्टीलाई समर्थन नगरी शान्तिपूर्ण वातावरणमा युद्धलाई पूर्ण विराम लगाउने भन्ने कुरा छ। यसमा यो लेखेपछि चाहिँ 1मा 1 मार्क्स आयो। र अर्को छ प्रश्न नम्बर 11, यो चाहिँ जनसङ्ख्यासँग सम्बन्ध हुन्छ। जनसङ्ख्यामा चाहिँ अब यो चाहिँ आफैले गफ हान्दा पनि हुन्छ, खासै पढिरहनु पर्ने पनि छैन। जनसङ्ख्याको बनोटले उमेर अनुसारको जनसङ्ख्या बनोटले के के गर्न सक्छ, किन चाहिन्छ भन्ने प्रश्न थियो। अब प्रश्नको उत्तरमा चाहिँ किन चाहिन्छ भन्नेको उत्तरमा चाहिँ मैले चाहिँ त्यसले चाहिँ अब जुन एज ग्रुप हुन्छ, जुन एज ग्रुपले अब जस्तो कि हाम्रो जेनजी भयो, अब जेनजीको कति जेनजी छन्, कति तिनीहरूको अब इच्छा आकाङ्क्षा के के हुन्छन् भन्ने कुरा हामीले सजिलै मापन गर्न सक्छौँ भन्ने हिसाबले यस्तै यस्तै गफ हान्दाखेरि यसमा पनि 1मा 1 मार्क्स आउँछ। र अर्को भनेको प्रश्न नम्बर 12। प्रश्न नम्बर 12मा यदि तपाईँले हेर्न सक्नुहुन्छ भने चाहिँ मैले चाहिँ के गरेको छु भने सबैभन्दा पहिला यहाँबाट यहाँ दुईवटा लाइन तानेछ, मार्जिनल लाइन तानेछ। मार्जिनल लाइन तानेपछि यसले दुईवटा फाइदा पुऱ्याउँछ। दुईवटा फाइदा के के पुऱ्याउँछ भन्दाखेरि हामीले थोरै लेख्नु पऱ्यो, यतिमा लेख्नु पऱ्यो र पछि के भयो भने हामीले थोरै पनि लेख्नु पऱ्यो। थोरै लेख्नु पऱ्यो सँगसँगै हाम्रो चाहिँ एकदम सफ्ट जस्तो पनि देखियो, जस्तो कि यो दुईवटा मार्जिनले अब यसलाई प्रोटेक्ट गरे जस्तो देखियो अथवा यो अलिकति सफ्ट देखियो। त्यही हिसाबले चाहिँ अब यो मान्छेले चेक गर्ने मान्छेले टक्क लाएर टिक गर्छ, त्यसपछि 3.5 आउट अफ 4 दिन्छ अनि त्यसपछि सकिन्छ। अब यो भनेको पहिचानसँग सम्बन्धित छ। अब प्रश्न भनेको चाहिँ पहिचान किन आवश्यक छ भन्ने प्रश्न थियो। अब यो चाहिँ बुकबाट हेरेर लेख्न सकिन्छ। अनि अर्को छ प्रश्न नम्बर 13, नेपालमा मानव विकास सूचकाङ्कमा पछि पर्नुका कारणहरू, कारण परिणाम होइन, यसलाई कसरी सुधार गर्ने कुरा, यो पक्षहरू तपाईँहरूलाई आउँछ, यो कुरा भनिरहनु पर्दैन। यसमा पनि हेर्नुहोस् 4मा 4 आउने सम्भावना हुन्छ। जस्तो कि यसमा हेर्नुहोस्, यसमा 3.5 आयो, किन भन्दाखेरि मेरो अलिकति ह्यान्डराइटिङ बिग्रेको थियो, ह्यान्डराइटिङ पनि एकदम महत्त्वपूर्ण गर्छ। र अर्को भनेको चाहिँ अलिकति कन्टेन्ट पनि एउटा पोइन्ट चाहिँ अलिकति मेरो कमजोर पनि थियो, त्यस कारणले चाहिँ कम आएको हुन सक्छ होइन। अब यसलाई चाहिँ तपाईँहरूले राम्रोसँग सुधार गरेर राख्न सक्नुहुन्छ। र अब हामी चाहिँ अर्को प्रश्नतिर जाउँ। अब अर्को प्रश्नमा चाहिँ कान्तिपुर दैनिकमा चाहिँ यहाँनिर चाहिँ सम्पादकीय लेख्न भनेको जस्तो छ हो। अब कान्तिपुर दैनिकमा अब सम्पादक लेख्न, चिठी लेख्न, संवाद लेख्न यस्तोहरूको धेरै फर्मेटहरू सोध्ने गर्छ। यस्तो फर्मेटहरूलाई चाहिँ अब कसरी गर्ने, के गर्ने भन्ने चाहिँ अब तपाईँहरूलाई चाहिन्छ भने चाहिँ कमेन्टमा गर्नुहोला। अब कमेन्ट गरेपछि हामीले यसको बारेमा भिडियो बनाउनेछौँ। अहिलेको लागि हेर्नुहोस् यो फर्मेटहरू तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। सम्पादकीयमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तलपट्टि सम्पादक भनेर लेख्न कहिले पनि छुटाउनुहुन्न र माथिपट्टि चाहिँ पत्रिकाको नाम लेख्नुपर्छ, यता साइडमा सधैँ मिति लेख्नुपर्छ र यता सधैँ नै टाइटल लेख्नुपर्छ र अर्को भनेको चाहिँ बक्स बनाउनुपर्छ। अब यस्तो पुरै फर्मेटहरू म सिकाउन सक्छु, त्यसको लागि चाहिँ मैले भनेअनुसार कमेन्ट गर्नुहोला। र अब आउँछौँ हामी प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 चाहिँ पञ्चेबाजा भनेको छ। पञ्चेबाजामा लोकप्रियता किन घट्दैछ भन्ने प्रश्न छ। अब यो पनि खासै बुक पढिरहनु पर्ने आवश्यक छैन। यसमा पनि हामीले अब आफ्नै सोचेर लेख्न सक्छौँ। जस्तो कि अब अहिलेका मान्छेहरू पञ्चेबाजा होइन ब्यान्ड बाजा बजाउँछन्, विदेशी पश्चिमी उसको प्रभावहरू लेख्न सकियो, अनि त्यसलाई राम्रोसँग प्रवर्धन गर्न नसक्नु होइन, त्यस्तै त्यस्तै कुराहरू लेख्यो भने चाहिँ यसमा 3.5। अलिकति यहाँनिर मैले के गल्ती गरेँ भन्दाखेरि गजङ गुजुङ पारेर लेखेँ। यदि यसलाई राम्रोसँग नेक्स्ट पेजमा सफ्ट पेजमा लेखाए भए चाहिँ अलिक राम्रो मार्क्स आउन सक्थ्यो। अर्को भनेको प्रश्न नम्बर 16, यो भनेको चेतनासँग सम्बन्धित छ। अब घरेलु हिंसा भनेको के हो, यसको असरहरू के हो, यो अब लेख्न सकिन्छ एकदम मजाले नै होइन, त्यो भनिरहनु पर्ने आवश्यक छैन। सो अब हामी प्रश्न नम्बर 17 जान्छौँ। प्रश्न नम्बर 17 भनेको चाहिँ यो चाहिँ प्रतिनिधि सभाको आउँछ। अब प्रतिनिधि सभामा चाहिँ संसदहरू चयन गरिन्छन् भन्ने कुराको प्रश्न थियो। अब यसमा चाहिँ यहाँनिर त्यही हो, 165 जना हुन्छन्, त्यसपछि 110 जना समानुपातिक हुन्छन्, 165 जना प्रत्यक्ष निर्वाचित प्रणालीबाट आउँछन्, दुइटै गरेर 275 हुन्छन्। अनि त्यसपछि प्रतिनिधि सभामा चाहिँ कस्तो कस्तो हुनुपर्छ भन्दा महिलाको सहभागिता कति हुनुपर्छ, दलितको सहभागिता कस्तो हुनुपर्छ, पछाडिएका मानिस जनजातिको सहभागिता कति हुनुपर्छ, कोटाहरू पनि लेखिदिँदा राम्रो हुन्छ। अब प्रदेश सभामा चाहिँ ठ्याक्कै यसको डबल भनेको 165को डबल र 110को डबल गरेपछि यो भनेको प्रदेश सभाको भयो। प्रदेश सभाको भए सँगसँगै अब आउँछ राष्ट्रिय सभा। राष्ट्रिय सभा भनेको माथिल्लो सदन। माथिल्लो सदनमा चाहिँ कसले भोट हाल्न पाउँछन्, प्रदेश सभाका सदस्य, नगरपालिकाको प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षले गर्न पाउँछन्। अनि त्यसपछि चाहिँ सबैले गरेर प्रत्येक प्रदेशबाट चाहिँ 8 जना उम्मेदवार चुन्ने र नेपाल सरकारको सिफारिसबाट चाहिँ 3 जनालाई उम्मेदवार चाहिँ राष्ट्रपति समक्ष पेश गरेर टोटलजना 59 सदस्यहरू हुनुपर्छ भन्ने कुरा यहाँ लेख्ने। यो लेखेपछि तपाईँको जुन मैले अघि भने तथ्याङ्क मिल्यो भने 4मा 4 आउँछ, तथ्याङ्क मिल्यो भने चाहिँ 4मा 4 आउँछ। र अब आउँछ हाम्रो अर्को प्रश्न। यो भनेको चाहिँ हावापानीको प्रश्न छ। हावापानीमा चाहिँ त्यस्तो गाह्रो कुरा छैन, हावापानी पनि हुन धेरैजनाले गाह्रो लाग्छ। यसको लागि पनि नयाँ भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। हावापानीमा चाहिँ के छ भने विविधता, नेपालमा हावापानीको विविधता पाउनुको कारणहरू भन्नुहोस् भने। अब यसमा चाहिँ के हुन्छ भने हावापानी के केले विविधता पाउँछ भन्दाखेरि एउटा अक्षांश अथवा ल्याटिट्युड चाहिँ अब जति चेन्ज भयो, अक्षांश जति परिवर्तन भयो त्यति नै हाम्रो हावापानीमा प्रभाव पार्छ। हावापानीमा त्यति नै चिसो, गर्मी चिसो हुने गर्छ।
र अब नेपालमा चाहिँ धेरै अक्षांशको फरक छैन, त्यही पनि नेपालमा किन यत्रो हावापानीको फरक छ, यत्रो हिमाल पहाड तराई किन छ भनेको प्रश्नको उत्तर भनेको चाहिँ नेपालमा अब 165 160 मिटर जाँदाखेरि चाहिँ 1 डिग्री सेल्सियस घट्छ। अनि त्यसपछि चाहिँ अब बङ्गालको खाडीबाट आउने मनसुनी हावा पूर्वमा पश्चिम गराउँछ। त्यसपछि पोखरा, कास्की, वायु सुमुख, वायु उन्मुखको कुरा निकालेको छ। त्यसपछि माटो जङ्गलले पनि हावापानीको प्रभाव पार्छ भनेको यिनीहरू 3-4वटा कारण लेखिदिएपछि तपाईँको 3.5 आउँछ। अझ यसमा चाहिँ पिक्चर बनाउनु पनि सम्भावना छ, जस्तो कि अब 165 भनेर लेख्ने, 165 मिटर भनेर लेख्ने, 165 मिटर माथि गयो भने 1 डिग्री सेल्सियस भनेर लेख्ने, 1 डिग्री सेल्सियस तल जान्छ भनेर लेखिदिने। अब ठ्याक्कै यसको उल्टो 165 मिटर तल जाँदाखेरि चाहिँ 1 डिग्री सेल्सियस माथि आउँछ भनेर यो एउटा सानो एउटा ऊ लेखिदिए पनि हुन्छ। र अर्को भनेको चाहिँ यसमा के बनाउन सकिन्छ भन्दाखेरि नेपालको भूगोल पनि बनाइदिन सक्यो, जस्तै यो भयो होइन। अब यहाँनिर वायु सुमुख भनेर लेख्न पाइयो, वायु उन्मुख भनेर लेख्न पाइयो, अनि त्यसपछि यहाँनिर चाहिँ तराई, अनि त्यसपछि हिमाल हुँदै हुँदै यहाँ त्यो लेख्न पनि पाइयो। अब पिक्चर बनायो भने अलिकति आकर्षण पनि हुन्छ। र यहाँ 3.5 छ, यहाँ 4 पनि आउन सक्छ। र अब अर्को प्रश्न रहेको छ, र अर्को चाहिँ संवाद रहेको छ। जुन मैले अघि भने संवादमा चाहिँ तपाईँले शीर्षक लेख्नुपर्छ, मैले शीर्षक लेखेको छैन, त्यसबाट पनि मेरो अलिकति मार्क्स काटेको छ, जसमा चाहिँ हेर्नु मेरो 0.5 काटिएको छ। र त्यसमा चाहिँ अर्को लेख्नुपर्ने कुरा भनेको चाहिँ को को मान्छे कहाँ कहिले किन छलफल, के को बारेमा छलफल गर्दैछन् भन्ने चाहिँ छोटो विवरण माथि लेख्नुपर्छ। माथि लेखेपछि चाहिँ अनि सुरु गर्ने, अनि सुरु कसरी गर्ने भन्दा चाहिँ ओहो सन्चै छ यताउता भेटा थिएँ धेरै भयो, त्यो लामो गरिरहनु पर्दैन। नमस्कार राजेश कमलजी, तपाईँलाई आजको अन्तर्वार्तामा स्वागत छ भनेर मैले छोटो उ गरेको छु। अनि राजेशले धन्यवाद भनेका छन् र जुन दोस्रोबाट छ योबाट सुरु भइसकेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि 4 मार्क्सको प्रश्नमा कम्तीमा पनि आठवटा प्रश्न, आठवटा भनेको जस्तो कि यो एउटा भयो, त्यसपछि यो दुईवटा भयो, त्यसपछि यो तिनवटा भयो र यो चारवटा भयो। यस्तो 4 मार्क्सको लागि चारवटा प्रश्न उत्तर प्रश्न उत्तर गर्नुपर्छ। यो टोटल गऱ्यो भने चाहिँ 1 2 3 4 5 6 7 8 9, नौवटा, कम्तीमा नि आठवटा हुनैपर्छ। आठवटा लाइन अथवा आठवटा जुन मान्छेले यताउता भन्ने नभन्ने कुराहरू चाहिँ यहाँ लेख्नुपर्छ। र अन्तिममा पनि एउटा कुरा लेख्नुपर्छ, यिनीहरू चाहिँ यी दुईजना व्यक्तिहरूले चाहिँ आफ्नो अन्तर्वार्ता सफल रूपमा सम्पन्न गरे भनेर यसरी तल छोटो लेखिदियो भने अझ राम्रो हुन्छ। र यो चाहिँ हाम्रो प्रश्न नम्बर 19 थियो। अब प्रश्न नम्बर 20 तिर जाउँ। प्रश्न नम्बर 20 हो। प्रश्न नम्बर 20 भनेको जनसङ्ख्यासँग छ। यसमा तथ्याङ्क छ, जस्तो कि नेपालको जनसङ्ख्या 2,91,64,578 जना छन्, यो भन्नुपर्छ। नेपालको जनसङ्ख्या वृद्धि दर, यस्तो यस्तो सानो सानो कुराहरू। अब यसमा अन्डरलाइन लगाइदिनु झन् राम्रो हुन्छ कि। अनि त्यसपछि मुख्य अब जनसङ्ख्या घट्नु बढ्नुको कारण के के हो भनेर प्रश्न सोधेको थियो, तर मैले लेखेको चाहिँ यति थियो। अब यति लेखेको भरमा पनि मैले चाहिँ 3 मार्क्स पाएको छु, किन भन्दाखेरि मैले माथितिर तथ्याङ्कहरू लेखेको छु। अब लेख्नु पनि अझै बढी थियो, तर अझै मैले लेख्न सकिनँ, त्यस कारणले चाहिँ अझै यसलाई चाहिँ सुधार्न सकिन्छ। र अर्को भनेको चाहिँ अब प्रश्न नम्बर 21 मा जाउँ। प्रश्न नम्बर 21 मा चाहिँ नेपालमा संसदीय प्रणालीभन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको माग बढिरहेको छ। हो, यो अहिलेको समसामयिक विषयसँग सम्बन्धित प्रश्न हो होइन। अब यसमा चाहिँ के के लेखेका छन् भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको फाइदाहरू लेख्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको बेफाइदाहरू लेख्ने। अब फाइदाहरूमा के के हुन सक्यो? फाइदामा भनेको 5 वर्षसम्म स्थायित्व हुन सक्यो होइन, जनताले आफै चुनेर उ गर्न सके होइन। अब अरू भनेको चाहिँ अब निजकै अध्यक्षतामा मन्त्रीमण्डल हुने भएकाले सबै कुरा पारदर्शी पनि हुनसक्छ, स्थायित्व बढ्छ। अनि त्यस्तै त्यस्तै लेख्दाखेरि चाहिँ अब प्रत्यक्ष उसका भ्रष्टाचारमा अन्त्य हुन्छ। त्यसपछि प्रतिपक्ष पनि बलियो हुने अवसर पाउँछ, किन भन्दाखेरि एकजना पक्ष हुन्छ, एकजना प्रतिपक्ष हुन्छ। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्नुको लागि त प्रतिपक्ष बलियो हुनैपर्छ, त्यो हिसाबले प्रतिपक्ष पनि बलियो हुन्छ। अनि त्यसपछि एकजनाले मात्रै सत्ताको बागबन्डा चलाउन पाउँछ, स्थायित्व बढ्छ, यस्तो यस्तो कुरा लेख्ने हो। र यसको नराम्रो खराब पक्षहरू भनेको सब समावेशिताको सिद्धान्तले यसले उल्लङ्घन गर्छ, किन भन्दाखेरि अब समावेशिता अनुसार त सबैजनाले एकै ठाउँमा गर्नुपर्ने हो, तर अब कोही एकजना व्यक्ति चाहिँ मूलधारमा पर्छन् भने कोही एकजना व्यक्ति चाहिँ त्यो नपर्न पनि सक्छन्। त्यस कारण समावेशिताले अन्त्य समावेशिताको सिद्धान्तमा हानि पुर्याउन सक्छ। त्यसपछि जस्तो कि अब देश नेपाल भनौँ न, अब नेपाल अब नर्थ कोरिया जस्तो हुन पनि सक्यो होइन। कार्यकारी प्रमुख, अब कार्यकारी प्रमुख एकजना मात्रैको निर्णयले पनि देशलाई एकदम ठुलो प्रभाव पार्न सक्छ। त्यही हिसाबले चाहिँ त्यस्तै कुरा लेख्ने। यति लेखेपछि अझ मेरो राम्रो कुरा थिएन, अझ मैले राम्रो लेख्न सक्थेँ तर मैले लेख्न सकिनँ, त्यस कारण मेरो 5.5 आयो। यो चाहिँ एकदम मेरो ब्लन्डर भन्दा हुन्छ, किनभने 7मा 5.5 भनेको एकदम कम हो। कम्तीमा पनि 6 अथवा 6.5 चाहिँ 7मा लिएर आउनै पर्छ। 7मा यति लिएर आयो भने चाहिँ 1+ ढुक्क आउँछ। र अब आउँछ नेपाल, नेपालको नक्सा। नेपालको नक्सा भनेको चाहिँ ठिकठाकै बनाइदिनु हुन्छ। अझ यस्तो बक्स बनाउनु सिकाएको छ भने बक्स बनाएर पनि हुन्छ। अनि यसमा छुट्याउन नहुने कुरा भनेको चाहिँ माथितिर उत्तर लेख्नुपर्छ, अनि त्यसपछि चाहिँ यहाँ तलतिर चाहिँ सङ्केत लेख्नुपर्छ र स्केल भनेर लेख्नुपर्छ। यति लेखेपछि चाहिँ अनि तलतिर चित्र नेपालको नक्सा भनेर पनि लेख्नुपर्छ। यति लेखेपछि तपाईँको फुलमा फुल आउँछ। फुलमा फुल त आउँदैन, आउँदै आउँदैन होइन। त्यसमाथि पनि अब यो कतिको मिलाउनु भएको छ, जस्तो कि मेरोमा चाहिँ कपास उत्पादन क्षेत्र भनेको थियो, अनि त्यसपछि मकालु हिमाल, सिमरा र मर्स्याङ्दी नदी, मर्स्याङ्दी नदी मिल्यो, त्यसपछि कपास उत्पादन क्षेत्र पनि मिल्यो, त्यसपछि यहाँनिर चाहिँ मैले मकालु हिमाल भनेर पनि बनाइदिएँ, त्यसपछि सिमरा पनि बनाइदिएँ। चारवटा मिलेको भएर म्यापमा मात्रै काट्न मिल्ने ठाउँ भएको भएर 0.5 काट्यो म्यापमा। त्यो अब म्याप पनि अलिकति राम्रो बनाउँदा नि हुन्छ, नबनाउँदा पनि हुन्छ। अब धेरै जस्ता मान्छेहरूले चाहिँ के गर्छन् भने म्याप सुरुमै बनाएर राख्छन्, त्यसले गर्यो भने सजिलो पनि हुन्छ। र अब अर्को प्रश्न बढौँ। अर्को प्रश्न भनेको चाहिँ अब म्यापमा पनि तपाईँहरूले चाहिँ अब कुन कुन कहाँ कहाँ पर्छ भन्ने कुरा चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। अब प्रश्न नम्बर 23 छ। प्रश्न नम्बर 23 भनेको चाहिँ यही हो, प्रश्न यो चाहिँ इतिहाससँग सम्बन्धित छ। अब यो चाहिँ तपाईँले रट्नै पर्छ, किन भन्दाखेरि चाहिँ रट्नु भन्दाखेरि पनि बुझ्नै पर्छ, किन भन्दाखेरि प्रश्नलाई चाहिँ घुमाएर फिराएर दिन सक्छ क्या, जस्तो कि भिन्नता लेख भन्न सक्छ, ठिकै सिधै बुकमा भएको अनुसार लेख्नु नलाउनु पनि सक्छ। अब दुईवटा ल सपोज विश्वयुद्ध, पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धको समानता र अर्को भनेको चाहिँ भिन्नता लेख्न लाउन सक्छ। अब यो भनेको बुकतिर धेरै पाइँदैन, आफ्नै विवेक लगाएर गर्दाखेरि चाहिँ अलिक टाइम खर्चिलो हुन्छ। त्यही भएर यो चाहिँ एकदम प्र्याक्टिस गरेर आउनुपर्छ। र यसमा पनि मेन भनेको तथ्याङ्कहरू बिगार्नु भएन कहिले पनि। अब मेरो चाहिँ अलिकति ह्यान्डराइटिङ पनि अब पहिला पहिलाभन्दा बिग्रिँदै बिग्रिँदै आउँछ, त्यो स्वाभाविक पनि छ, किन भन्दा सुरु सुरुमा राम्रो लेखिन्छ, पछि पछि हुन्छ, तर त्यो आत्तिने होइन, नआत्तिकन जे प्रश्नले सोधेको छ त्यही कुरा लेख्नुपर्छ। जस्तो कि यसमा के भनेको छ भन्दाखेरि चाहिँ राणाकालको क्रान्तिको कारणहरू लेख, अनि त्यसपछि यहाँनिर चाहिँ यस क्रान्ति पछिको के के भयो लेख भनेर भनेको छ होला, त्यो हिसाबले चाहिँ लेखिदिँदा राम्रो हुन्छ। र अब आउँछौँ हामी प्रश्न नम्बर 24, यो चाहिँ अन्तिम प्रश्न छ। यसमा चाहिँ यो चाहिँ हाम्रो आर्थिक उसँग सम्बन्धित छ। यसमा चाहिँ सधैँ आउन सक्ने सम्भावना भनेको चाहिँ न्युज आर्टिकलहरू आउन सक्यो, लेख आउन सक्यो, सम्पादकीयहरू आउन सक्यो, संवादहरू आउन सक्यो। अब यसमा चाहिँ मेरो ह्यान्डराइटिङ अलि नराम्रै छ होइन, त्यसमा अब कम्प्रोमाइज नगर्नु होला। मेरो त टाइम नभएर यो नराम्रो भएको थियो। अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ नेपालमा चाहिँ जलस्रोतको ऊर्जा विकासको चुनौती र सम्भावना भनेको छ। सबैभन्दा छोटो परिचय लेखिदिने, परिचय पछि चाहिँ नेपालमा सम्भावना भनेर लेखिदिने। बुँदामा लेखे पनि हुन्छ अथवा यसलाई प्याराग्राफमा लेखे पनि हुन्छ। मैले चाहिँ टाइम नभएर बुँदामा लेखेको। र अर्को भनेको चाहिँ नेपालमा चुनौती भनेर लेखिदिने। यति लेखेपछि चाहिँ मार्क्स चाहिँ 6.5 आउनै पर्ने हो होइन, किन भन्दा कन्टिन्यू पुर्याएपछि तपाईँले जति पेज लेख्दा पनि हुन्छ। र यति गरेर चाहिँ एउटा मेरो क्वेसन सकियो। अब एससी आउन 2 हप्ताभन्दा कम बाँकी छ। अब के के पढ्ने, क्रमशः तपाईँले पढ्नुभयो भने तपाईँको फिक्स A+ आउँछ। र सुरुमा अब के के पढ्ने भन्ने कुरा म भन्न जाँदैछु। पहिला प्र्याक्टिस गर्नुपर्ने भने नेपालको नक्सा, किनभने नेपालको नक्सा 7 मार्क्स क्यारी गर्छ र 7मा कम्तीमा पनि 6.5 अथवा 6 ल्याउन सक्यो भने चाहिँ पछाडिको अब कुनै मिस्टेक भएको छ भने त्यसलाई कभर गर्न नेपालको नक्साले अत्यन्तै महत्त्वपूर्ण गर्छ। अब यो चाहिँ क्रमशः पढ्नुभयो भने चाहिँ सजिलो पनि हुन्छ र पछि इक्जामको लागि नबिर्सिनु पनि हुनसक्छ। र अर्को भनेको नेपालको जनसङ्ख्या। नेपालको जनसङ्ख्यामा धेरै कुरा छैन। अब मुख्य आधारमा भनेको चाहिँ नेपालको जनसङ्ख्या कति छ, महिला पुरुषको पर्सेन्टेज याद राखे पनि हुन्छ, जनसङ्ख्या याद राख्नुपर्छ भन्ने छैन, पर्सेन्टेज याद राख्ने, जात जाति अनुसार कति पर्सेन्ट जात जाति छन्, मुख्य 5वटा ती याद राख्ने।
अनि त्यसपछि धर्मको आधारमा याद राख्ने। यति याद राखेपछि यो नेपालको जनसङ्ख्या भन्ने च्याप्टर सकियो। अब अरू भनेको चाहिँ अब स्वास्थ्य, सामाजिक स्वास्थ्य यताउता होइन, कसरी सफा रहने, कसरी के गर्ने, कसरी अब वातावरणलाई कसरी सफा राख्ने, यस्तो यस्तो प्रश्नहरू चाहिँ यो चाहिँ आफै लेख्न सकिन्छ। यसमा खासै ध्यान पुऱ्याउनु पर्दैन भनेर राख्छु। अब मेन चाहिने भनेको चाहिँ यसमा अलि डेटाहरू बढी हुन्छ, त्यसलाई चाहिँ अब दिनदिनै अब आज बिहान उठेर होइन एउटा डेटा प्र्याक्टिस गर्ने, बेलुका सुत्नुभन्दा अगाडि एउटा अर्को डेटा प्र्याक्टिस गर्ने, यसरी प्र्याक्टिस गर्दै गर्दै जाने। र अर्को भनेको अन्तर्राष्ट्रिय सम्बन्ध हो। अन्तर्राष्ट्रिय सम्बन्ध भनेको यो भनेको धेरै खासै केही छैन यो च्याप्टरमा होइन, त्यही पनि यसबाट चाहिँ कम्तीमा पनि सर्टमा क्वेसन सोध्ने गर्दछ। यसमा चाहिँ कस्तो कस्तो सिद्धान्तहरू लागू गरेका छन् अनि अलिकति इतिहासहरू पनि सोध्न सक्छ। अथवा मुख्य सोध्ने भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घको बारेमा सोध्छ। के के सोध्छ भने कुन कुन अब जस्तो कि सुरक्षा परिषद भनेको के हो, त्यहाँ कस्ता मान्छेहरू हुन्छन्, यस्तै गरेर तिन चारवटा अङ्ग के के छ त्यो अङ्गहरू सोध्छन् होइन। अनि त्यसको फङ्सन, अब त्यसको मुख्य फङ्सनहरू लेख्न लाउँछन् होइन, त्यस्तै त्यस्तै सोध्ने। यो पनि अलिकति पढ्यो भने चाहिँ यो पनि सजिलै छ। यो तिनवटा च्याप्टर सजिलै हो। अर्को भनेको चाहिँ आर्थिक क्रियाकलाप। आर्थिक क्रियाकलापमा चाहिँ मुख्य भनेको चाहिँ जलविद्युत। जलविद्युतमा नेपालको जलविद्युत क्षमता कति छ, नेपालले कति उत्पादन गर्न सक्छ, कति सम्भावना छ, त्यसका कारण के अरे अब अपेक्षा गरे अनुसार किन उत्पादन गर्न सकेको छैन, यसको कारणहरू, समस्या, अब समाधान गर्ने उपाय, यस्तै यस्तै सोध्ने हो। यो गर्नु धेरै गाह्रो छैन। अनि अर्को भनेको बचत र बिमा। बचत र बिमा भनेको चाहिँ यसमा धेरै डेफिनेसनहरू छ, यो चाहिँ मजाले याद गर्नुपर्छ होइन। यो भने के हो, यो भने के हो भन्ने हिसाबले यो याद गरेर अलिकति अब यसमा सोध्न सक्ने भने संवादको गरेर हो होइन। अब जस्तो कि ब्याङ्कमा प्रोत्साहन गर्न होइन, आवश्यक सूचनाहरू प्रवाह गर्नुहोस् होइन, सहकारी भनेको के हो, अनि त्यसपछि सहकारीमा संलग्न गराउन आफ्ना छरछिमेक टोल दाजुहरूलाई अब यस्तो गर्नु, संवाद लेख्नुहोस् भनेर आउन सक्छ। अब त्यो पनि अलिकति विवेक पुर्याएर लेख्न सकिन्छ। र अर्को भनेको चाहिँ बिमा सँगसँगै बिमामा चाहिँ बिमा भनेको इन्सुरेन्स, बिमा र सहकारी। सहकारीमा चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको समसामयिक भनेको सहकारी ठगी। सहकारी ठगीमा चाहिँ कसरी सहकारी ठगी ऊ भइरहेको छ, सहकारी ठगीका कारणहरू, यसका समाधानका उपायहरू, यिनीहरू भनेर लेख्न सकियो। अनि त्यसपछि बिमामा चाहिँ अब बिमा भनेको के हो, यसका प्रकारहरू, यो किन महत्त्वपूर्ण छ भनेर गर्न सकियो। बचत भनेको त्यही भइहाल्यो। अब पर्यटनमा चाहिँ के के छ भन्दा नेपालमा पर्यटनको सम्भावना, त्यसपछि चुनौती र यसलाई प्रवर्धन गर्ने उपाय, यति तिनवटा कुरा पढ्नु छ। यो खासै नपढे नै हुन्छ, तर इक्जाममा चाहिँ अब सोचेर लेख्नु अलिक टाइम भ्याउँदैन, त्यही हिसाबले मैले भनेको चाहिँ पढ्दा राम्रो हुन्छ। र अर्को भनेको राजस्व। राजस्व भनेको कर, देशले कसरी कुन कुन क्षेत्रबाट राजस्व कमाउँछ अनि त्यो राजस्व सङ्कलन गर्न के के गर्नुपर्छ होइन। अनि यसमा अब राजस्व सङ्कलनमा अब कहिलेकाहीँ भ्रष्टाचार भएको यताउता हुनसक्छ, अब त्यसलाई नियन्त्रण गर्न के के गर्न सक्नुपर्छ भन्ने कुरा सानसानो लेख्दै हुन्छ। अनि पाँचौँमा पढ्दा हुन्छ एकाइ 1 2 3 4, 1 2 3 4 भनेको एकदमै यो चाहिँ एकदम सानो भन्छु म होइन, यो खासै पढ्नुपर्ने कुरा पनि होइन, तर यसमा सानसानो कुराहरू छुट लुकेका हुन्छन्, जस्तै दिगो विकासहरू भयो होइन, मानव विकास सूचकाङ्क, अब यिनीहरू पनि अलिअलि डेटाहरू हुन्छ, यो डेटाहरू याद गरिदिने। अनि यसमा चाहिँ अब सामाजिकीकरण भने के हो, यो त अब सुरु भएदेखि नै तपाईँहरूले यो प्रश्न त गर्नुभएको होला, सामाजिकीकरण भनेको के हो, यस्ता के के हुन्छ, यसलाई कसरी कसरी गर्ने, आयामहरू के के छ, यस्ता यस्ता सानो सानो कुराहरू अलिअलि याद गर्नुपर्छ। र अब तेस्रो चौथो, तेस्रो भनेको चाहिँ हाम्रो संस्कृति, हाम्रो इतिहास, जस्तो के अरे पञ्चे बाजा, यसमा चाहिँ पञ्चे बाजा भयो। अनि त्यसपछि हाम्रा सांस्कृतिक धरोहरहरू यसका बारेमा लेख्ने। अनि यसमा चाहिँ म मेनली आउनु सक्ने भनेको चाहिँ रिपोर्ट लेख्न आउनु सक्ने हो। अनि चौथो भनेको चाहिँ हाम्रा सामाजिक समस्या। सामाजिक समस्या अब यसमा त सामाजिक समस्याका समाधानका उपाय त्यस्तै त्यस्तै आउने हो, यो पनि गर्न सकिन्छ। र अर्को भनेको चाहिँ नागरिक चेतना। नागरिक चेतनामा चाहिँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकादेखि लिएर सम्पूर्ण कुराहरू पर्छ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण, यो चाहिँ लङ क्वेसनमा पनि आउँछ र यसलाई चाहिँ एकदम ध्यान दिएर पढ्नु पनि पर्छ, पढ्न सकिन्छ पनि होइन। अब यसमा पनि हामीले भिडियो बनाउन सक्छौँ। भिडियो बनाउनु चाहनुहुन्छ भने चाहिँ अब कमेन्ट गर्नुहोला। अब अर्को भनेको चाहिँ अन्तिम र यो भनेको हाम्रो विगत। यसलाई चाहिँ मैले किन अन्तिममा राखेको भन्दाखेरि चाहिँ धेरैजना विद्यार्थीहरू कन्फ्युज हुने गर्छन्, कन्फ्युज हुने गर्छन् र त्यसलाई चाहिँ के समाधान गर्न चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो विगत भनेको चाहिँ बिहान पनि पढ्नु पऱ्यो, बेलुका पनि पढ्नु पऱ्यो, अलिअलि पढ्नु पऱ्यो होइन। अन्तिममा राखेको मतलब के होइन, इक्जामको एक दिन अगाडि पढ्ने, त्यो गर्नु सबैभन्दा ब्लन्डर हो। त्यो गऱ्यो भने झन् कन्फ्युज भइन्छ। सो त्यही भएर के गर्नु भने बिहान पढ्ने, बेलुका पढ्ने, तर थोरै पढ्ने, थोरै पढ्ने, अलिअलि पढ्ने। अनि मुख्य यसबाट आउन सक्ने क्वेसनहरू भनेको चाहिँ अलिकति घुमाउरो ट्रिकी, अब हुन त यसबाट पनि घुमाउरो ट्रिकी नै क्वेसन आउँछ, तर यसबाट पनि आउन सक्छ घुमाउरो ट्रिकी होइन। अब यसलाई चाहिँ आफैले अब इक्जाममा सल्भ गर्न लाग्यो भने एकदम टाइम पनि लाग्छ र सल्भ गर्न सम्भव पनि हुँदैन। त्यही भएर यसलाई चाहिँ सकेसम्म यस्तो धेरैवटा प्र्याक्टिस गर्ने यसको चाहिँ होइन। अनि मुख्य भनेको यसको डेटहरू याद राख्ने। अनि त्यसपछि चाहिँ यति डेटहरू याद राखेपछि चाहिँ अब खासै यो मितिमा के भयो, कसरी भयो भनेर चाहिँ सोध्दैन होइन। सोधे पनि अति छोटोमा सोध्छ, तर त्यस्तो सोध्दैन। अब यसमा चाहिँ के के सोध्छन् भन्दाखेरि चाहिँ मुख्य प्रथम विश्वयुद्धका कारणहरू, राणा शासनका अन्त्यका कारणहरू होइन। अनि त्यसपछि चाहिँ पञ्चायत काल र बहुदलमा फरक के छ, त्यसपछि 46 सालको आन्दोलन र 63 सालको आन्दोलनमा फरक के के छ, यस्तै यस्तै सामान्य सामान्य कुराहरू सोध्ने हो होइन। अनि यो चाहिँ पहिल्यैदेखि प्र्याक्टिस गर्नु होला। र ल अब यति भनेपछि चाहिँ मैले आफ्नो योलाई सकाएँ अझ होइन। अब चाहिँ तपाईँहरूको लागि एसईको लागि बेस्ट अफ लक भन्न चाहन्छु, बेस्ट अफ लक भन्छ। र त्यसपछि चाहिँ अब हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नु होला। एसईसम्म मात्र पनि होइन, एसई पछि पनि एकदमै काम लाग्ने च्यानल हो होइन। अब इन्ट्रान्स प्रिपेरेसन, ब्रिज कोर्सहरू गर्न चाहनुहुन्छ भने पनि यो च्यानललाई तपाईँले सम्झिन सक्नुहुन्छ। त्यसका साथसाथै अब यही हप्ताभित्र धेरै तिन चारवटा भिडियो अझै पनि आउँछन्, त्यसमा चाहिँ सामाजिक अनि optional math, C math, science अथवा जुनै सब्जेक्ट गाह्रो लाग्छ त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ। हामी त्यसमा भिडियो बनाएर हाल्दैछौँ। र अहिलेको लागि चाहिँ धन्यवाद, बेस्ट अफ लक। र अब नयाँ वर्ष 2083 सालको शुभकामना दिन चाहन्छु।